आज दशौं योग दिवस मनाइरहेका छौँ। यो सन्दर्भमा शिक्षा मन्त्रालयले यो योगको प्रचार प्रसार गर्ने हिसाबले, योगको नेतृत्व गर्ने हिसाबले अहिले शिक्षा मन्त्रालयको नेतृत्वमा योगको कार्यक्रम भइरहेको छ र हामीलाई पत्राचार पनि भएको छ। सबै शिक्षण सङ्घ संस्थाहरूमा योग दिवस भव्य रूपमा मनाउन आवश्यक व्यवस्था मिलाउनु भनी हामीलाई निर्देशन पनि भएको छ र जिल्लामा पनि योगको कार्यक्रमहरूमा सहभागी हुन हामीलाई निर्देशन भएको छ। सो मुताबिक हामी अस्ति हामी योगको कसरी मनाउने भनेर एउटा प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा बसेर यो योग मनाउने सन्दर्भमा बैठकको निर्णय भयो र यो कार्यक्रम तय भयो। सो बमोजिम हामी यहाँ छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु र विशेष गरी पूर्ववक्ता सम्पूर्ण साथीहरूले भनिसक्नुभयो योग के हो, योगले के गर्छ, सबै यहाँ योगमा धेरै लामो समयदेखि रहनुभएका महानुभाव हुनुहुन्छ। र मैले एउटै मात्रै के भन्छु भने यो योग स्थापना गर्नका लागि केन्द्रमा डाक्टर हरि पोखरेलको नाम म यहाँ सम्झन चाहन्छु। यो जिल्लामा चाहिँ केही व्यक्तित्वहरू हुनुहुन्छ जसले यो योगलाई धेरै अगाडि ल्याउनु भएको छ। उहाँहरूको नाम म यहाँ सम्झन चाहन्छु। आदरणीय सीता दिदी, ब्रह्मकुमारी राजयोग, विष्णु दिदी, भरत सर, जीएन दाहालज्यू, अनिता बहिनी, विद्यालयमा योगको प्रचार प्रसार गर्ने हाम्रो चन्द्र सर सायद गइसक्नुभयो जस्तो लाग्छ, लगायत उहाँहरूले निरन्तर रूपमा लागि परेर यो योग ध्यानलाई धेरै अगाडि लानुभयो। र यो बिचमा हामी बिच एउटा कर्मचारी हाम्रा अभिभावक अनिता निरौलाजी आउनुभयो। उहाँले झन् यो योग ध्यानलाई चाहिँ अत्यन्त अगाडि लानुपर्छ, यसले चाहिँ नि समाज रूपान्तरण गर्छ र सभ्य र शान्त समाज निर्माण गर्छ भनेर यसले काम नगरे हो,
छैन, आइरहेछ।
आइरहेछ
आइरहेछ।
भनेर उहाँले योग ठाउँ ठाउँमा योग स्थापना गरेर जानुपर्छ भनेर जो गर्नुभयो, उहाँको नाम पनि यहाँ सम्झन चाहन्छु र उहाँका सद्विचारहरूलाई हामी अनुसरण पनि गर्दैछौँ। र हाम्रा विद्यालयहरूमा पनि अस्ति पनि हामीले जिल्लाभरिका माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई शैक्षिक अन्तर्क्रिया कार्यक्रम गरेर पठायौँ। त्यसमा पनि हामीले सुरुमा दुवै दिन, अघिल्लो दिन 5 मिनट, भोलिपल्ट चाहिँ करिब 20 मिनट जति होइन तर सर 20 मिनट जति योग ध्यानबाट हाम्रा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र सबै विद्यालयहरूमा योगको कार्यक्रमहरू गर्ने भनेर हामीले अनुरोध गरी पठायौँ र अहिले कार्यक्रम पनि हिजो अस्ति पनि भइरहेका छौँ, आज पनि कार्यक्रम भइरहेको छ। साथै अब यो योग भन्ने कुरा चाहिँ हाम्रो विद्यालयहरूमा पनि पहिलेदेखि भइरहेको हो, यसलाई व्यवस्थित नगर्न नसकिएको मात्रै हो। हाम्रा पिटीका कुराहरू भए होइन, ताली पिट्ने कुराहरू भए, यी सबै कुराहरू योगकै कुनै न कुनै प्रकार हुन्। यसलाई अलि व्यवस्थित रूपमा र यसलाई विज्ञानसँग ज्ञानसँग जोडेर लान सकियो भने यसले स्वस्थ समाज निर्माण गर्न मद्दत पुर्याउँछ र विश्व शान्तिको लागि पनि योग ध्यानले धेरै मद्दत पुर्याउँछ भन्दै आजको दशौँ योग दिवसको यो मन्थली हलमा सहभागी भई यो कार्यक्रमलाई सफल पुर्याइदिनु हुने आयुर्वेद तथा वैकल्पिक चिकित्सा मन्थली, ब्रह्मकुमारी राजयोग, पतञ्जलि योग समिति, जीवन विज्ञान, नेपाल